धन्यवाद छ। आज पनि यसरी हजुरको बिचमा एउटा भिडियो लिएर उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र आज हजुरहरूको बिचमा चाहिँ एउटा भनौँ इम्पोर्टेन्ट वा एउटा महान भिडियो लिएर आएको छु। त्यो चाहिँ आज नेपाली इसाई जगतमा चाहिँ एकजना वरिष्ठ भनौँ व्यक्तिको विषयमा चर्चा गर्न गइरहेको छु र उहाँ चाहिँ तपाईँहरू आफैले हेर्नुहोस् र उहाँ
जय मसीह हजुर सबैलाई। म पण्डित माधव उपाध्याय आज हजुरको माझमा एउटा सानो सङ्गति प्रभु येशू ख्रीष्टको अनुग्रहमा लिएर आएको छु। म प्रभु येशू ख्रीष्टको चेला हुँ। मैले 1997 नोभेम्बर 10 तारिक मेरा उद्धारकर्ता येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र उद्धारकर्ताको रूपमा विश्वास गरेँ। म आज प्रभु येशू ख्रीष्टको उपासना गर्छु। येशू ख्रीष्ट मेरा प्रभु, मेरो गुरु हुनुहुन्छ। उहाँको मार्गमा, उहाँको पदचिन्हमा म हिँड्दछु। एउटा श्लोक सुनाउन मन लागेको छ। कहिले दुःख कतै नहोस्, सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी रहेर पछि त ईश्वर सरी भइरहुन्। यो परमेश्वरको इच्छा हो मानिस जातिको निम्ति। तरै पनि मानिस कुन अवस्थामा छ? डुब्दै गर्भ र कुम्भी पाक नरकमा, डुब्दै उभिन्डा मुख, भोग्दै कीट पतङ्ग पक्षी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यस बेला शुभ कार्य केही नगरे पर्नेछ धोखा भरे। हे मनुष्य जाति, हे परमेश्वरका सृष्टि, आमाको गर्भभित्र आफ्नै स्वरूपमा निर्माण गर्नुहुने परमेश्वरका प्रजाहरू, समयमै चेतनशील बनाऊ। 84 लाख जुनीको चक्रबाट बाँच्नलाई, 84 लाख जुनीको यो महाजालबाट बाँच्ने एउटै मात्रै उपाय हुनुहुन्छ येशू ख्रीष्ट। 84 लाख जुनीको महाजाललाई काटेर येशू ख्रीष्ट संसारमा आउनुभयो, मारिनुभयो, तपाईँ र मेरो निम्ति गाडिनुभयो, बौरी उठ्नुभयो। येशू जीवित हुनुहुन्छ तपाईँ र हाम्रो पुकार प्रार्थना सुन्न, उत्तर दिन। परमेश्वरले तपाईँलाई आजको सन्देशमा आशिष दिएका हुन्। येशू नाउँमा शान्ति।
देखिहाल्नुभयो कि र उहाँ स्वयं पण्डित माधव प्रसाद उपाध्याय हुनुहुन्छ र उहाँ चाहिँ साँच्चै नै सम्पूर्ण हिन्दू शास्त्र अध्ययन गरेर उहाँ चाहिँ आचार्य पद हासिल गर्नुभएको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दा उहाँको भिडियोको वा उहाँको च्यानलको जुन चाहिँ लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ म डिस्क्रिप्सन बक्समा मैले हालेको छु। तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ र सिधै युट्युबमा गएर चाहिँ माधव उपाध्याय भनेर तपाईँले सर्च गरेर पनि हेर्नुहुनेछ। र जब तपाईँले त्यो भनौँ सर्च गरेर हेर्नुहुन्छ भनेदेखि चाहिँ हिन्दू शास्त्रको विषयमा धेरै गहिरा गहिरा कुराहरू र सबै वेद शास्त्र के हो भन्ने कुरा चाहिँ उहाँले खोलेर त्यहाँ प्रचार गर्नुभएको छ र त्यो हेरेर तपाईँहरूले आशिष पाउन सक्नुहुनेछ। र उहाँका यी सम्बन्धका भनौँ तिनै विषयका भिडियोहरू धेरै उहाँले अपलोड गर्दै हुनुहुन्छ। त्यसले गर्दा म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, जब जब तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भनेदेखि च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भनेदेखि चाहिँ आउने दिनमा चाहिँ भनौँ धेरै धेरै आशिष पाउन सक्नुहुन्छ। विशेष गरी तपाईँ इसाई हुनुहुन्छ भनेदेखि चाहिँ आज सुसमाचारको लागि एउटा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हुन्छ। त्यसले गर्दा तपाईँहरूले त्यो च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भनेदेखि तपाईँको लागि फाइदा हुन्छ। धन्यवाद छ। त्यसरी नै फेरि फेरि पनि म यस्तै विषयमा म अरू अरू भिडियो पनि ल्याउनेछु। त्यसले गर्दा तपाईँहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र जब जब म यस्ता विषयका यस्ता यस्ता महान भिडियोहरू म अपलोड गर्दछु तब तब तपाईँहरू भनौँ तपाईँमा पहिलोचोटि नोटिफिकेसन पुग्न सकेको होस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। धन्यवाद छ। जतिजनाले भिडियो हेर्नुभयो तपाईँहरू सबैमाथि प्रभुले आशिष गर्नुभएको होस्। आमेन।